को जुन जिम्मेवारी उहाँहरूलाई चाहिँ प्रदान गरेका थियौँ, उहाँहरूबाट एउटा खालको चाहिँ नमुना आइसकेको छ र त्यसलाई हामीले करेक्सन दिइसक्नु भएको छ। त्यसलाई चाहिँ एक ढङ्गले अब आजबाट अगाडि बढाउने नै छौँ। त्यसै गरी दोस्रो एजेन्डा छ निर्वाचन परिचालन कमिटी निर्माण गरेर जाने कुरामा हामीले अब एउटा खालको हाम्रो उम्मेदवारलाई हामीले कुन ठाउँमा के छ यो समग्र रूपमा जति पनि यो कुमारी क्लबले जिम्मेवारी लिएको छ, जति पनि हाम्रा आजीवन तथा साना सदस्यहरू यसका 1092 जना कुन क्षेत्रमा बस्नुहुन्छ उहाँहरूलाई कसरी मोबिलाइज गर्ने, हाम्रो नीति के हुने, मापदण्ड के हुने, उम्मेदवारहरूलाई कसरी प्रवेश गराउने मैदानमा, हाम्रो अनुशासन के हुने, हामीले बोलेका कुराहरूलाई कसरी चाहिँ आज समाजले चाहिँ लिइराखेको छ, यो धेरै विषयवस्तु सायद यो निर्वाचन परिचालनभित्र पर्छ होला। प्रचार प्रसारका कुराहरू छन्, हाम्रा चाहिँ यो केही कुराहरूलाई त हामीले अलिअलि आन्तरिक रूपमा त्यसलाई छलफल गरेका छौँ, तर त्यसलाई आधिकारिक रूपले त्यसलाई चाहिँ फाइनल गरेर अगाडि बढाउनु पर्छ। र यो 7 दिनसम्म जबसम्म 15 गते बेलुका निर्वाचन सम्पन्न हुन्छ र परिणाम आउँदैन त्यति बेलासम्म चाहिँ हाम्रो निर्वाचन परिचालन कमिटी अर्थात् आर्थिक समितिले चाहिँ सक्रिय रूपमा काम गर्नुपर्ने कुरा चाहिँ हामी सबैले त्यसलाई चाहिँ बुझेकै छौँ। त्यसैले अब संयोजक रूपमा अहिले मेरो नाम मात्रै प्रस्ताव हुन्छ, म चाहिँ मोहन विष्ट हो, तल बसाइ मेरो गाउँमा छ। त्यसै गरी सदस्यमा सुरेश कुमार श्रेष्ठ, त्यसै गरी राजकुमार हमाल, त्यसै गरी सिंहराम नेपाल, त्यसै गरी सुरेन्द्र श्रेष्ठ। र हाम्रो पाँचजनाको चाहिँ निर्वाचन परिचालन कमिटीको एउटा प्रस्ताव मात्रै हो, यो यहाँहरूले पहिले तालिम गरिदिनुभयो, यहाँहरूलाई धन्यवाद। अब दोस्रो छ, हामीले यो यति कुरा गर्दै गर्दा सबै चिजको आवश्यकता पर्छ। आर्थिक
यस क्रममा यसपालि पनि हामी तिनजना एउटा समितिमा आउनुभयो। हामीले यसको लागि जे गरेका छौँ त्यो सम्भवतः एक दुई दिनमा यहाँहरूले थाहा पाउनु नै हुनेछ। अब सबैको सहयोग हो। हामीले चाहिँ अब स्थानीय ठाउँमा सकभर मिलेर जानुपर्छ भन्ने हाम्रो सोच थियो, तर अब परिस्थितिले त्यस्तो हुन दिएन। तैपनि निर्वाचन भनेको प्रजातान्त्रिक अभ्यासको एउटा सुगन्ध हो, पुष्प हो। केजी कामरेड प्राय भन्ने गर्नुहुन्थ्यो। अब त्यसको क्रममा हामी अब निर्वाचनमा होमिएकै छौँ भने मन वचन कर्मले आफ्नो किसिमबाट हामीले साथ सहयोग गरौँ र यो कमिटीलाई जिताउँ र अवश्य पनि यसले विजय प्राप्त गर्नेछ भन्ने मलाई लागेको छ र म विजय प्राप्तिको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
श्रेष्ठज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, उम्मेदवार साथीहरू, धेरै लामो भाषण नगरौँ होइन, अब समय पनि भइसकेको छ। अब यो क्लब चाहिँ हामीसँग छ, तर विगत केही वर्षदेखि अलिकति यसको सक्रियता घटेको हामीलाई महसुस भएको छ। करिब करिब 5-7 वर्ष हुन लाग्यो होइन। क्लबले गर्ने कामहरू धेरै छन्, पहिले पहिले गरेको पनि हो, बिचमा अलिकति यो सक्रियता नभएको कारणले क्लब र यहाँ बासिन्दाहरू जो हुनुहुन्छ त्यसको बिचमा अलिकति दरार जस्तो, अलिकति ग्याप जस्तो हामीलाई फिल भएको छ। त्यस कारण हामीलाई क्लब मात्रै चाहिएको होइन, एउटा सक्रिय क्लब चाहिएको हो होइन। हाम्रा आवश्यकताहरूलाई, हाम्रा सरोकारहरूलाई सम्बोधन गर्न सक्ने गतिलो एउटा क्लब, गतिशील क्लब चाहिएको हो। त्यस कारणले अहिले जो उम्मेदवार हेर्दाखेरि धेरै नयाँ साथीहरू पनि आउनुभएको छ, युवा साथीहरू पनि आउनुभएको छ र नेतृत्व जसले गर्नुभएको छ एउटा पुरानो व्यक्तिले नेतृत्व गर्नुभएको छ, युवा हो तर अनुभव भएको युवा हो। त्यस कारणले यो टिमले चाहिँ अलिकति राम्रै गर्छ भन्ने मलाई अपेक्षा लागेको छ। त्यस कारणले यसको विजयको लागि म मेरो तर्फबाट सम्पूर्ण सहयोग र शुभकामना व्यक्त गर्दछु। अब हामी चुनावमा होमिसकेपछि पुरा तागतका साथ होमिने हो। हामी सबैले आफ्नो क्षेत्रबाट यसलाई पूर्ण रूपमा सहयोग गरौँ। योभन्दा अगाडिको चुनावमा पनि धेरै ग्याप होइन, थोरै ग्यापमा हामी हारेको, अलिकति केही ढ्याङठ्याङ मिलेन होला। यसपालि त्योभन्दा राम्रो देखिएको छ। त्यस कारण मलाई त जित्छु भन्ने लागेको छ पूर्ण रूपमा। त्यस कारण हाम्रो सबैको साथ सहयोग रह्यो भने हामीले विजय प्राप्त गर्न सक्छौँ। धन्यवाद र मेरो फेरि पनि शुभकामना। नमस्कार।
हाम्रो आजको प्रमुख अतिथि माननीय गोपाल श्रेष्ठजी, डाक्टर पूर्वदिनी डाक्टर युवराज लुइटेल र डाक्टर रुद्र सर हामीबाट गइसक्नुभयो र मसँग अहिले 17औं कार्य समितिमा निर्वाचनमा प्रक्रियामा होमिनुभएका कार्य समितिका साथीहरू र विभिन्न भेगबाट प्रतिनिधित्वमूलक रूपमा उपस्थित हाम्रो विजयलाई सुनिश्चित बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म नमस्कारको न्यानो अभिवादन पत्राउन चाहन्छु। हामीले कुमारी क्लबमा नेतृत्वसहित उम्मेदवारी हिजो दर्ता गरिसकेका छौँ र यो कुमारी क्लबमा हामी मेरै नेतृत्वमा अघिल्लो 16औं कार्य समितिको निर्वाचनमा प्रक्रियामा हामी होमिएका थियौँ। त्यसमा हामी 10 जना पराजित भयौँ। एकजना सहसचिव रविन्द्र महर्जनजी अहिले सचिव पदको प्रत्याशी हुनुहुन्छ, उहाँ एउटालाई विजय गराउन सक्यौँ र उहाँले त्यहाँ भएका कुराहरू र उहाँका पीडाहरू उहाँको कुरा नसुन्ने, 10 जनाले पेली लगायत अन्य अन्य कुराहरूले हामीलाई प्रेरित गरिरहेको थियो। कुमारी क्लबमा हाम्रो अनुपस्थितिमा हामीलाई चाहिँ अलिकति अवज्ञा गरेको, अलिकति अपहेलना गरेको जस्तो पनि महसुस भयो। 2 वर्ष कार्यकालमा मलाई लाग्छ टोल भेला भनेर एउटा पनि भएन, एउटा खानेपानीको लागि त्यो पनि पाइपलाइन जतिखेर हाम्रो कार्यकालले 15औं कार्य समितिले ल्याएको, कृष्ण गोपाल दाईले को उमा ल्याएको बजेट कार्यान्वयन हुने बेला एउटा भेला बस्यो कुमारी क्लबमा। कुमारी क्लबबाट 10 बजे हामी त्यो 11 जनाको खानेपानी मूल उपभोक्ता समिति थियो, त्यहाँ मिटिङ बसेर हामी घर आयौँ। घर आउँदाखेरि मिटिङमा बसेर निर्णयभन्दा अर्को चिज ल्याएर त्यहाँनिर वितण्डता मच्यो। हेर्नुहोस्, यसलाई हामीले भन्नै पर्छ। हामी किनभने हामीले भद्र सहमति र जुन डिजाइनमा हामीले त्यहाँ कार्यक्रम के भन्छ खानेपानीको आएको योजना थियो, त्यो योजनाभन्दा फरक ढङ्गले 4 इन्ची पाइप नै फर्काएर 4 इन्चीमा 6 इन्ची होल गराएर फर्काएर यत्रो टी ल्याएर उ गर्ने भएपछि हामीले प्रतिवाद गऱ्यौँ। म समितिमै थिएँ, बिहान म बसेर निर्णय गरेर आउँछु, यहाँ कार्यान्वयन गर्ने बेला मनोमानी ढङ्गले ल्याएर त्यो राख्ने काम भयो। त्यसले गर्दा हामीले त्यहाँ विवाद गऱ्यौँ। त्यसपछि हाम्रो अहिले जुन पानीको वितरण प्रक्रिया छ त्यो चिज गराएदेखि हामी खास पानी भनेकै माथिल्लो टोल यता नपुगेका ठाउँमा लिएर आएको हाम्रो यतापट्टि हाम्रो मुकुन्द ज्वाइँको घरतिर, त्यही पानीलाई पनि फेरि फर्काउने प्रयास गरिसकेपछि हामीले अलिकति प्रतिवाद गरेकै थियौँ। र त्योभन्दा पनि हामीले कुमारी क्लबमा के भयो भन्ने कुरालाई सबै मान्छेहरूले अस्ति साधारण सभामा 2 वर्ष कार्यकालमा देखिसक्नु भएको छ। अब हामी 17औं कार्य समितिको निर्वाचनमा होमिरहँदाखेरि हामीले जित्नु पर्छ, जित्छौँ भन्ने आशा छ र हामीले जितिरहँदा, मैले जितिरहँदा हामी 11 जना नै जित्नुपर्छ भन्ने विश्वास, आत्मविश्वास पलाएको छ। यो बिचमा हामीले 2 वर्ष अगाडिदेखि नै मेहनत गऱ्यौँ। यसको लागि हामी सदस्य बनाउनेदेखि लिएर विभिन्न चरणमा छलफल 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 गर्दा गर्दै पनि आज जातीय, भेगीय, क्षेत्रीय, लिङ्गीय सहितको एउटा टिम, सशक्त टिम बनाउनुपर्छ भनेर हामीले 100% प्रयास गऱ्यौँ। र हामीले यहाँ तराई समाजका तराई मूलका साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भने तपाईँहरू पनि आएर बसिदिनुहोस् हाम्रो टिममा भन्दाखेरि पोहोर साल के देख्यो भने उतापट्टिबाट पनि तराई मूलकै साथी हार्नुभयो, यतापट्टि पनि तराई मूलको साथी म लगायत हार्नुभयो। हार्नु भएपछि तराई मूलका साथीहरूले चाहिँ हामी चाहिँ यो कुमारी क्लबको निर्वाचनमा तपाईँहरूलाई सहयोग गर्छौँ, यहाँहरूलाई यो तराईको समुदायको मान्छे राख्दाखेरि भोलि यसले नराम्रो आउला भनेर बुद्धि तराई सङ्घका के अरे समूहका साथी बुद्धिजीवीहरूले त्यस्तो सल्लाह दिएपछि हामीले प्रयास गर्दा गर्दै पनि उहाँहरूलाई अटाउन सकेनौँ। हामीले मगर टोलबाट हामीले अहिले कार्य समिति को निर्वाचन प्रक्रियामा होमिनको लागि नेवार के अरे सिद्धि गणेश मार्ग टोलबाट उहाँहरू त्यहीँका हाम्रा साथीहरूलाई जिम्मा दियौँ। उहाँहरूले तपाईँहरू आफै निर्णय गरेर हामीलाई कुन पद र को साथी पठाउने निर्णय गरेर दिनुहोस् भन्यौँ, उहाँहरूले दिनुभयो। त्यहाँबाट प्रतिनिधित्व हाम्रो सबिना महर्जनज्यूले गरिरहनु भएको छ। हाम्रो उता मगर टोलमा मगर गाउँमा उहाँहरूलाईबाटै निर्णय भएर आओस् भनेपछि दुईजना हाम्रो जयराम र के भन्छ हाम्रो राजेश्वर नगरकोटीलाई प्रस्ताव गरेर आउनुभयो होइन। उहाँ त्यस्तै यो हाम्रो यो बन्धुदत्त मार्गमा मेरो नेतृत्वमा म एक्लै गए ठिक हुन्छ भन्ने कुरा आयो, हामी गयौँ र बिचोबाट अलि अनि हाम्रो समुदाय दलित समुदायबाट उहाँहरूबाटै निर्णय भएर आएको होइन। ऊ हाम्रो के भन्छ विष्णु अछामी भाइ, अब उहाँ उसलाई चाहिँ कसैले पनि ऊ परिचित अलि अब परिचित अनुहार भएन भनेर मलाई भनिरहनु भएको छ। अनुहार परिचित होइन, क्षमता चाहिँ ठुलो कुरो हो। ऊ भाइ टियुको बोटानी होइन बाबु, जोलोजीको के गर्ने तिमी रिसर्च गर्छौ होइन, रिसर्च गर्ने ठुलो व्यक्तित्व हो। ऊ पनि अब प्रोफेसर हुन्छ होला मलाई लाग्छ। उसले पनि कलेज सलेज पढाउने काममा अगाडि बढिरहेको छ। ऊ एउटा हाम्रो लागि एउटा अनुहार परिचित नभए पनि क्षमताबाट परिचित हुन्छ भन्ने विश्वास मैले लिएको छु। हामीले हाम्रो टिममा बसिसकेपछि अनुहारले केही गर्दैन हजुर, हामीले क्षमता प्रस्तुत गर्ने हो, हामी क्षमता प्रस्तुत गर्न तयार छौँ। त्यस्तै गरी कुमारी क्लब मार्गबाट हाम्रो के अरे कोषाध्यक्ष रोहित खड्का, अजय ओझा सहसचिव र हाम्रो शोभा थापा कुमारी क्लब मार्गबाट पर्नुभयो। त्यसै गरी हाम्रो अलायन्स गर्ने क्रममा उपाध्यक्षको रूपमा ज्ञानेश्वर भट्टराई दाईले पोहोर सालदेखि नै तिमीहरूले हामीलाई मलाई टिममा राख्नुपर्ने यताउता भनेपछि उहाँ पनि हाम्रो पक्षमा उपाध्यक्षको उम्मेदवार भएर आउनु भएको छ। र मैले भन्नै पर्छ, हामीले अलायन्स गर्ने क्रममा माओवादी साथीहरू पनि हामीसँग एक महिनादेखि आउनुभयो। उहाँहरू हामीले बोलायो भने उहाँ आफै आउनुभएको, हामी तपाईँहरूसँग बसेर जान्छौँ, तपाईँहरूसँग टिम गर्छौँ भनेर आइरहँदाखेरि विभिन्न चरणको वार्तामा हामीलाई अल्मलाउने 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 काम गर्दा उहाँहरूको उद्देश्य नै त्यो रहेछ, हामीलाई अल्मलाइरहेर उतातिर जाने भन्ने उद्देश्य रहेछ भन्ने अहिले आएर हामीले बुझ्यौँ। उहाँहरूले हामीलाई धेरै धेरै प्रस्ताव राख्नुभयो। अब खुम्चाउँदा खुम्चाउँदा ज्ञानेश्वर भट्टराईलाई उहाँहरूले प्रस्ताव, हामी दुईजनाको अलायन्स भइसक्यो, उहाँलाई अध्यक्ष दिएपछि उपाध्यक्ष दिएपछि हामी अरू पद एउटा पद दिनुहोस् भन्यौँ।
काङ्ग्रेस त कालै हो, काङ्ग्रेस मिल्न सक्दैन नमिल्न त्यस्तो त्यतैपट्टि हो नि
हामीले त्यस्तै अनुसार हामीले उहाँलाई चाहिँ के अरे उहाँहरूले सहसचिव माग्नुभयो, हामीले दिन सकेनौँ।
पार्टी छोड्छ।
किन सकेनौँ भन्दा अलिकति त्यहाँ अलिकति व्यवहारिक कुराहरू थियो। अब हामीले सबै जातीय क्षेत्रीय भेगीय सबै मिलाउनु पर्ने थियो, त्यो भएर हामीले उहाँहरूलाई सदस्य पद दिँदा उहाँहरू हामीसँग बस्नु भएन र अहिले उहाँहरू गएर नेपाली काङ्ग्रेसको उम्मेदवारहरूसँग
दोइचिलो।
हातेमाले गरेर अगाडि बढ्नु भएको छ। यो परिस्थितिमा हामी कुनै पनि हालतमा हाम्रो टिममा हेर्नुहोस्, हामीले स्वार्थ सोचेका छैनौँ, हामीले सेवै सोचेको हौँ। मेरो नेतृत्वको टिमले कुमारी क्लबमा हामी 2 वर्ष कार्यकाल यो जितपछि यसलाई कुमारी क्लबको स्वर्ण अक्षरमा लेख्न सक्ने गरेर हामी काम गर्छौँ भन्ने प्रतिबद्धता विश्वास यहाँहरूलाई म दिलाउन चाहन्छु। मेरो नेतृत्व मैले 3 पल्ट कुमारी क्लबमा नेतृत्व गरिसकेँ।
लाजै डर छैन अहिले।
तपाईँहरूकै माया साथ सपोर्टले मैले नेतृत्व गरेको हो।
हाम्रो पार्टी फुटिरहनु कस्तो हेर्नु
3 कार्यकालमा नकुल हमालको नेतृत्वबाट कुनै पनि कुरा बाहिर सुनिएको छैन।
आफ्नो हाम्रो आफ्नो पक्ष।
तपाईँहरूको मैले शिर झुक्ने काम गरेको छैन र अहिले पनि मेरो नेतृत्वले हामी जितेर आइसकेपछि यहाँहरूको साथ सहयोग समर्थनलाई मैले शिर झुक्ने गरेर त्यो शरम लाग्ने गरेर मैले काम गर्ने छैन। म यहाँहरूलाई आत्मविश्वासका साथ विश्वास दिलाउन चाहन्छु, यो 11 जनाको टिमले हामी जितौँ र यो टिमले कुमारी क्लबको स्वर्ण अक्षरमा हामी लेख्ने गरेर हामी स्वर्णिम कुमारी क्लबको अब 17औं कार्यकाल स्वर्णिम कार्यकाल भनेर हामी अगाडि बढ्ने प्रतिबद्धता यहाँहरूलाई गर्न चाहन्छौँ।
जनकपुरलाई त काङ्ग्रेसले गर्छ।
नसक्ने होइन, हामी सक्छौँ। हामीले हाम्रै कार्य मेरै कार्य 15औं कार्य समितिको मैले अध्यक्षता गरिरहने बेलामा यो बाटोमा ढल थिएन। हेर्नुहोस्, कुमारी क्लबमा बसिरहने हाम्रै कुमारी क्लबका समुदायका डाँडाका साथीहरूलाई ढल थिएन, 50 लाखको ढल। रश्मि आन्टी त्यतिखेर हाम्रो वडामा हुनुहुन्थ्यो, कृष्ण गोपाल दाई सङ्घमा हुनुहुन्थ्यो, मेयर विद्यासुन्दर त्यहाँ हुनुहुन्थ्यो। हामीले यहाँ ढल राख्यौँ, त्यहाँबाट बाटो पिच फेरि यतापट्टि मनिष दाईको घरपट्टि छुट्यो, त्यहाँबाट अर्को 35 लाख। अहिले जुन त्यो सिद्धि गणेश जोडेको हाम्रो कृष्ण गोपाल दाईले नै बजेट राख्दैन भएको यो हल हेर्नुहोस्, हामी बसिरहेको यो मेरै कार्यकालमा हाम्रै साँठगाँठमा हाम्रै साथ सहयोगमा भएको होइन। कुमारी मन्दिरमा पनि त 21 लाखको बजेट परेर एउटा बिल्डिङ बन्यो नि, होइन? अब सिद्धि गणेशमा पनि त्यो बेला बजेट परेको, तर त्यहाँ बेला त्यो आफ्नै कार्यक्रम त्यस्तै कार्यकोले गर्दाखेरि त्यहाँ काम हुन सकेन। अहिले पनि अब कृष्ण गोपाल दाईकोले त्यहाँ 1 करोडको बजेट हालिदिइसक्नु भएको छ। हामीले अहिले घोषणा लेख्ने कार्यमा हाम्रो सरहरूको सहयोगमा हामीले सबै जातीय क्षेत्रीय भेगीय समसामयिक विषयहरू यहाँ उजागर गरेको छौँ र हामीले अब मगरटोलमा पनि एउटा सामुदायिक भवन बनाउनुपर्छ भन्ने ऊ छ, किनभने सिद्धि गणेशमा पनि भयो, यहाँ पनि भयो र उता मगरटोलमा पनि बनाउनुपर्छ भन्ने हामीले एउटा यो घोषणापत्रमा राखेका छौँ। र बैदिनी पार्टीमा त्यतिखेर हामीले टोयलेट बनायो, त्यो कुरा कसैले भन्दैनन्। हेर्नुहोस्, अब बैदिनी पार्टीमा पनि सकेसम्म त्यो भनेको अलिक सार्वजनिक बाटो, अलिकति त्यो सार्वजनिक छेउमै बाटो छेउमै भएको भएर त्यहाँ चाहिँ नि के अरे अलिकति अप्ठ्यारो हुने हो कि भनेर अब दाइले प्रयास हुनुहुन्छ, दाइले लागिरहनु भएको छ। हामीले त्यो कुरा पनि गरिसकेको छौँ, त्यसमा पनि हामीले विचार गर्नेछौँ। हाम्रो कार्य समितिले यो कामहरू अगाडि बढाउनेछ। अन्य अन्य विकास निर्माणका खानेपानी, धारो, बत्ती हेर्नुहोस्, अहिले पनि म क्लबमा छैन, पानी आएन मलाई नै फोन आउने हो, 5 बजीदेखि मै दौडिने हो, पसलमा हुन्छु, जतिखेर पनि आउँछन्, के भन्छ कसो भन्छ, आदि समस्या त मैले कुमारी क्लबको त्यही पसलबाटै टुङ्ग्याइदिरहेको हुन्छु। हेर्नुहोस् होइन, अहिले भनेको मतलब मैले गरेँ भन्ने होइन, म गर्न सक्छु भन्ने हो, मेरो नेतृत्वले गर्न सक्छ भन्ने हो। मैले यहाँहरूको साथ सहयोग र विश्वासले म अगाडि बढिसकेपछि हाम्रो कुमारी क्लबको नेतृत्वमा हामी बसिसकेपछि अहिलेको जस्तो हामी त्यो कसैलाई तिरस्कार, कसैलाई बहिष्कार, कसैलाई चाहिँ उ गर्दैनौँ। हामीलाई कुमारी क्लबभित्र छिरिसकेपछि हाम्रो कुमारी क्लब राम्रो क्लब, बनाउने हाम्रो दृढता रहनेछ र हामीले त्यहाँ जसलाई पनि जो पनि आउनुहुन्छ हामीले उहाँहरूलाई त्यत्तिकै सम्मान, त्यत्तिकै माया ममता दिनेछौँ र सकेसम्म हामी सेवा गर्नेछौँ। सेवा गर्नकै लागि कुमारी क्लबमा जाने हो। हामीले त्यहाँ बसेर कुनै पनि किसिमको, मैले फेरि पनि प्रतिबद्धता यहाँहरूलाई गराउँछु, सकेसम्म म राम्रो गर्छु, मेरो टिमले राम्रो गर्छ, सकेन भने बरु हामी चुप लागेर बस्छौँ, तर खराब चाहिँ गर्दै गर्दैनौँ। यो चाहिँ प्रतिबद्धता छ, खराब हामी गर्दै गर्दैनौँ, यहाँहरूको शिर झुक्ने काम हामी गर्दैनौँ। र हामीलाई आज यो उपस्थिति, यो आज बिदाको दिन नहुँदाखेरि हिजो हामीले यो प्रोग्राम हिजो बेलुकै राखेको थियौँ, तर पानीले विभिन्न कारणले यहाँ फेरि पूजा नसकेको कारणले गर्दा पूजाको मान्छेहरू पानी परेपछि यता आएर बसे अनि उहाँहरूलाई डिस्टर्ब गर्नु हुँदैन भनेर हामीले एउटा कुनामा बस्यौँ, छलफल गरेर आज कार्यक्रम राख्यौँ। र यो प्रतिनिधिमूलक हेर्नुहोस्, आज बिदाको दिन छैन, सबैलाई अफिस जानु बेला भइसक्यो, कसैलाई स्कुल जाने बेला, यो कठिन परिस्थितिमा पनि यो उपस्थितिले, यो साथले, यो सहयोगले म एकदम उत्साहित भएको छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को एउटा चर्चित क्लबहरूमध्येको कुमारी क्लब, यसको साधारण सभा लगत्तै हामीले अब 17औँ कार्य समितिको नेतृत्व छनौट गर्ने तहमा हामी पुगिरहेका छौँ। त्यसको आगामी भदौ 22 गते बिहानैदेखि निर्वाचन हुन्छ र त्यो निर्वाचन भनेको एउटा जनमत पनि हो। त्यो जनमतको परीक्षामा श्रेष्ठता हासिल गर्ने र सफलतापूर्वक त्यसको चाहिँ नि नेतृत्वको लागि हामी हाम्रो विजयलाई सुनिश्चित गराउनुपर्छ भन्ने अखोट सङ्कल्पका साथ अहिले हामी उमा महेश्वरको काखमा बस्छौँ। हामीलाई भगवान्को आशीर्वाद छ र यो ऐतिहासिक र महत्त्वपूर्ण यो हामी आज फेरि यो हलमा यो विषयलाई लिएर सम्भवतः तपाईँ हाम्रो अनुभवमा यो पहिलोपटक भयो। यो भेलामा सहभागी तपाईँ सम्पूर्ण साथीहरूलाई पहिला हार्दिक सम्मान व्यक्त गर्दै डाइसमा रहनुभएका हामी हाम्रो टोलवासी धेरै प्राज्ञिक क्षेत्रभित्रका सम्मानित मतलब चाहिँ हाम्रा अग्रजहरू, त्यसमा प्रोफेसर डाक्टर